नमस्ते, स्वागत छ अनलाइन बैङ्क तयारी कक्षामा। श्रोता साथीहरू, आज ग्राहक भनेको के हो, ग्राहक संरक्षण सिद्धान्तहरू के के हुन् भन्ने विषयमा बैङ्क तयारी गर्नेहरूका लागि एउटा जानकारी यसरी सुरु गरौँ। ग्राहक भनेको के हो? सामान्यतया ग्राहक भन्नाले वस्तु तथा सेवा खरिदकर्तालाई बुझाउँछ, तर बैंकिङ क्षेत्रमा निक्षेपकर्ता, ऋणी, सेवाग्राही, एजेन्ट आदिलाई ग्राहक भनिन्छ। ग्राहक बिनाको व्यवसायको परिकल्पना समेत नहुने हुँदा व्यवसायमा ग्राहक सिर्जना गर्नु जरुरी हुन्छ। कुनै व्यक्ति वा निकायले बैंकसँग ऋण, निक्षेप वा एजेन्सी सम्बन्धी कार्यका लागि प्रस्ताव गर्ने र बैंकले स्वीकार गर्ने प्रक्रियाबाट कुनै पनि बैंकमा ग्राहकको सिर्जना हुन्छ। ग्राहक संरक्षण सिद्धान्त भन्नाले ग्राहकहरूको हकहितको संरक्षण गर्न बनाइएको सिद्धान्तहरूलाई बुझाउँदछ। यस्ता सिद्धान्तहरूको निर्माण कार्यमा G20, Financial Stability Board FSB, Organization of Economic Cooperation and Development जस्ता अन्तर्राष्ट्रिय समुदायहरू संलग्न छन्। यिनीहरूले विकास गरेका ग्राहक संरक्षण सिद्धान्तहरू यस प्रकार रहेका छन्। नम्बर 1, न्यायोचित र निष्पक्ष व्यवहार। यस सिद्धान्त अनुसार बैंकले सबै ग्राहकहरूप्रति समान र न्यायोचित एवं इमान्दारीपूर्ण व्यवहार प्रदर्शन गर्नु पर्दछ। सङ्कटमा परेका एवं अशक्त ग्राहकलाई विशेष प्राथमिकता दिनु पर्दछ। 2 नम्बर, प्रकटीकरण एवं पारदर्शिता। यस सिद्धान्त अनुसार बैङ्क तथा वित्तीय संस्थाले आफ्ना सेवा सुविधा तथा नयाँ प्रोडक्टका बारेमा ग्राहकले सजिलै बुझ्न सक्ने गरी सरल, स्पष्ट र शिष्ट भाषामा पारदर्शितापूर्ण तरिकाले प्रकटीकरण गर्नुपर्छ। नम्बर 3, वित्तीय ज्ञान तथा सचेतना। यस सिद्धान्तअनुसार बैङ्क तथा वित्तीय संस्थाले आफ्ना ग्राहक तथा समुदायलाई बैंकिङ सेवाहरूको बारेमा ज्ञान, सिप आदि दिनुका साथै वित्तीय साक्षरता सम्बन्धी सचेतना कार्यक्रम ल्याउनु पर्दछ, जसले गर्दा वित्तीय जोखिम, अवसर आदिबारे सम्पूर्ण समुदाय शिक्षित बन्दछन्। नम्बर 4, संरक्षण तथा धोखाधडी विरुद्ध। यस सिद्धान्त अनुसार बैङ्क तथा वित्तीय संस्थाले आफ्ना ग्राहकको निक्षेप तथा सम्पत्तिको संरक्षण गर्नुका साथै बैंकिङ क्षेत्रमा धोखाधडी हुन नदिनका लागि यसको विरुद्ध उच्च स्तरको नियन्त्रण गर्नुपर्छ। नम्बर 5, गोपनीयताको संरक्षण। यस सिद्धान्त अनुसार बैंकले ग्राहकहरूको वित्तीय तथा व्यक्तिगत सूचनाहरू गोप्य राख्नु पर्दछ, जसले गर्दा उनीहरूलाई सुरक्षा प्रदान गरोस्। नम्बर 6, गुनासो सुनवाई। यस सिद्धान्तअनुसार बैङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकहरूबाट प्राप्त हुने गुनासो वा उजुरीको सुनवाई गरी आवश्यक कदम चाल्नु पर्दछ। नम्बर 7, प्रतिस्पर्धा। यस सिद्धान्तअनुसार ग्राहकले खोज्न, तुलना गर्न र परिवर्तन गर्न उचित मूल्यमा सेवा प्रदायक छान्न स्वतन्त्र रूपले पाउनु पर्दछ। नम्बर 8, तेस्रो पक्ष। यस सिद्धान्त अनुसार बैंकका एजेन्टले पनि ग्राहक संरक्षण सिद्धान्त पालना गर्नु पर्दछ। बैङ्क आफ्नो एजेन्टको कार्यप्रति पूर्ण रूपमा जिम्मेवार हुनु पर्दछ। श्रोता साथीहरू, तपाईले आजको बसाइमा बैङ्क ग्राहक भनेको के हो, ग्राहक संरक्षण सिद्धान्तहरू के के हुन् भन्ने विषयमा छोटो जानकारी हेर्नुभयो। हाम्रो भिडियो कस्तो लाग्यो? सधैँ यस्तै ताजा अपडेटका लागि च्यानल सब्सक्राइब गर्नुहोला भन्दै म लाक्पा शेर्पा समर्पित ओझेल पर्न चाहन्छु। तपाईहरुको तयारी पूर्ण होस्। जय नेपाल।